पानी परेर बिजोक छ बच्चाहरूको स्कुल जाने टाइममा चाहिँ एकदम चिसो। हाम्रो बच्चाहरू यो दुईजना दुईटा छाता बोकेर हिँड्न म चाहिँ। ल हिँड हिँड आउनु छोरी। युट्युब च्यानलमा स्वागत छ। म फेरि बिहान बिहान भिडियो स्टार्ट गर्न लागिरहेकी छु।
व्यापारी बनेर व्यापार गर्ने
मैले धेरै भयो भिडियो नबनाएको, भिडियोमा भेज नै जान छोड्यो, साथीहरूले हेर्नै छोड्नुभयो, त्यही भएर मैले भिडियो बनाइरहेको छैन।
छ। कविला कबिला कविता कविता कविका कविता सुन्दा कवि भन्नुहुन्छ।
आज चाहिँ मैले एउटा सानो भिडियो बनाउन मन लाग्यो, त्यही भएर आज चाहिँ कार्तिकको आज 13 गते पनि काठमाडौँमा बर्खायाम जस्तो मौसम भइरहेको छ, एकदम जाडो होइन छ।
के बन्ने लाग्छ लेख र
अनि त्यही भएर मैले चाहिँ आज थोरै भिडियो स्टार्ट गर्दैछु। मेरो छोरी चाहिँ त पढ्दैछिन्। हेलो सानो,
हेलो दिनु दिनु न
गुड मर्निङ।
दिनु न
गुड मर्निङ भनेको मम्मीले भन्दा बोल्दिनौ
बोलिरहु त।
किन, कसलाई छुच्ची भनेको त?
अनि दिनु भने त सुनेन त।
बाहिरको मौसम चाहिँ यस्तो छ है साथीहरू, एकदम होइन आमामा पानी परेर
हेर के गरे त, मेरो पुरै बुके च्यात्यो भने।
बर्खायाम जस्तो भइरहेको, पुरै बर्खा लागेको जस्तो होइन। यस्तो जाडो महिनामा पनि
पुरै बुक च्यात्यो।
मैले च्यात भनेको हो।
अनि हजुर किन यता आउनु भएको?
यस्तै छ साथीहरू। आमामामा अहिले झन् पुरै कालो अँध्यारो भएर आयो, के गर्ने होला आमा नि त।
कहिले चाहिँ फेरि पानी परोस् पानी परोस् भन्ने,
कहिले पानी परोस् भन्यो
घाम लागेको बेला नि पानी परोस् भन्ने होइन।
त्यो बच्चाको पारा देख्दा चाहिँ मलाई कस्तो रिस उठेर आउँछ हौ घरिघरि।
मलाई रिस उठेर आउँछ।
मम्मी देख्दा त रिस उठिहाल्छ नि तिमीलाई त होइन, मम्मी देख्दा त रिस उठिहाल्छ नि।
यो भिडियोमा यस्तो बोल्नुहुन्न कि
कस्तो बोल्ली त नि, कस्तो बोल्ली भिडियोमा? ल पढ खुरुखुरु, मम्मी यहाँ भिडियो बनाउँछु, ल पढ,
भिडियो बनाउन।
ल पढ ल। उता चाहिँ हाम्रो खाना पाक्दैछ, खाना पाक्दैछ।
खाना पाक्यो
अनि यता चाहिँ छोरी पढ्दैछिन्।
यता।
हेलो साथीहरू, म चाहिँ आज लप्सीको अचार बनाउँदैछु। बिहान पानी परिरहेको छ बाहिर चाहिँ, एकदम पानी परिरहेको छ। म चाहिँ यहाँ लप्सीको अचार बनाउँदैछु साथीहरू, पकाउँदैछु। खतरै बनिरहेको जस्तो छ। वाउ, यो चाहिँ पाकिसक्यो होइन, पाकिसक्यो, यो चाहिँ रेडी भइसक्यो। अब म एकछिन ग्यास मारिदिन्छु, यो चाहिँ पाकिसकेको छ। गुड मर्निङ साथीहरू, आज चाहिँ म चाहिँ बिहान उठिसकेँ, खानासाना पकाएँ अनि तरकारी पाक्दैछ। यतातिर मेरो खाना तरकारी पाक्दैछ। अनि त्यहाँबाट म चाहिँ उठिसकेँ होइन। आज 3 दिन भइसक्यो लगातार पानी परेको। हेर्नु त साथीहरू, ठ्याक्कै 3 दिन भयो पानी परेको, ठ्याक्कै 3 दिन भयो, 3 दिन पानी परेको 3 दिन भइसक्यो। आजसम्म नि पानी परिरहेको छ। म त आज बिहान उठेर पानी हरायो होला, आज त घाम लाग्छ होला भनेको त आमा आज शुक्रबार भइसक्यो, आज पनि पानी परिरहेको छ होइन। के हुन लागेको हो त्यही थाहा छैन साथीहरू। म चाहिँ खाना पकाउँदैछु, हेर्दै गर्नु होला हाम्रो भिडियो। पानी परेर बिजोक छ बच्चाहरूको स्कुल जाने टाइममा चाहिँ एकदम चिसो। हाम्रो बच्चाहरू यो दुईजना छाता ओढेर हिँड्दैछ। त्यस्तो छ अवस्था कार्तिक महिनाको बेलामा पनि। ल हिँड हिँड छिटो हिँड। काठमाडौँमा पानी परेर बिजोक अवस्था।
हेर त। आमामामा, ल हिँड, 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 हिँड। यस्तो छ पारा बुनेको आमा छोरी हेर। आमामामामा, आऊ आऊ छिटो आऊ। आमा अहिले त घाम लागिसक्यो। हामी चाहिँ यस्तो पार दुइटा छाता बोकेर हिँड्न म चाहिँ। ल हिँड हिँड, आउनु छोरी। तिमीहरू हामीलाई छोएर आयो होइन?
के गर्नु आएको तपाईँहरू त्यहाँ?
खै त्यो समीपको सुरुवाल लामो भएर छोटा भनेको।
सुकाल?
बच्चाहरूको स्कुल चाहिँ आइपुगिसक्यो।